बिहान कहाँनिर भ्लग स्टार्टिङ गर्दैछु। म चाहिँ गाउँ आएको छु नि त, अनि गाउँ आएको आज चाहिँ 2 दिन भयो। अनि आज चाहिँ म साप्सु भन्ने ठाउँमा जाँदैछौँ हामी, साप्सु खोला पूजा गर्नलाई। हेर्दै गर्नु होला के कस्तो लाग्छ। बाटो लास्टै कस्तो गाह्रो रहेछ क्या, उकालो। मरियो गाइज, गलियो। गलेर अहिले नै आधी बाटो भर्खर पुग्दैछौँ, आधी बाटो पनि पुगेको छैन, भर्खर हिँडेको नि त। ऊ तलदेखि ए यो त चौरी भयो, हामी हिँडेको त तल भयो। कस्तो राम्रो रहेछ यो डाँडा हेर्नु न गाइज, उकालो ओह्रालो हिँड्दा हिँड्दा अब चाहिँ घटिन्छ। यहीँ खाएको यहाँ खाएको यहीँ घटेर जान्छ जस्तो छ है। गाडीहरू पनि जाँदैन, कस्तो गाह्रो छ। हामीलाई चाहिँ अरूले छोडेर कहाँ पुगिसक्यो। बुनु र म मात्रै छौँ यहाँ, बुनु पनि अलिक अगाडि छ। यसमा भेट्छु ल गाइज, लास्टै उयो भयो, हपक्क भयो। लास्टै जाडो पो हुँदो रहेछ गाइज। म भेट्न लागेँ अब हाम्रो टोलीहरूलाई, मलाई छोडेर हिँडेको थियो क्या। अब ऊ त्यति चलेको, जाडो जाडो हुँदो रहेछ। क्या?
जुन हामी धामी छ नि, त्यो धामीको बुढीलाई त्यहीँ गाडेको अरे।
अनि यस्तो छ बाटो।
भाइ, हामी सबैले कडा कडा गर्छ, किन थाहा छ? हामी ढिलो हिँड्छौँ नि, त्यही भएर। कुद कुद।
यहाँ हाम्रो टोलीहरू ए जाँदै हुन्छ। सुबोला हिँड्नु न, आउँदैछु त हौ। मेरो सुरुमा हो। आउँदैछु क्या।
खै जो सुरुमा हिँड्नुपर्ने त्यो चाहिँ हेर्नु लास्टमा। यहाँ चाहिँ लोत भनिन्छ, गु मात्रै निस्किन लागिसक्यो मेरो।
टोलीहरू गरेछन् यहाँ। लु जा।
बनाउ भयो बनाऊ।
यहाँ हालिदिनु लु।
पोको भए हुन्छ।
हामी झन् छिटो जानुपर्ने। अब कति छ हौ बाटो? आधी आइपुग्यो? मारे रहेछन् हौ। गुराँसहरू।
कहाँ हो बु? खै? उता पो अरे। कहाँ हो? यहाँ छोरीको भ्लगमा के भन्न चाहनुहुन्छ अरे? सपोर्ट गरिदिनु, के के भन्नुहुन्छ लु?
हामी एकदम दिक्कै ठाउँमा आएको छौँ गाइजहरू। यस्तो यहाँ हामी देउधाम गएको छौँ साप्सुमा, होइन?
किन भन्न, किन?
हामी दर्शन गर्न आएको, छोरीहरूको भाकल थियो यहाँ। तर म चाहिँ छोरीहरूको भाकल यसो मेट्नु भनेर आएको यी लोकल। यता हाम्रो बोजू छ, यता नानीको काकीहरू, यता तलतिर नातिहरू छ, सबैजना यी।
भेला रमाइलो भइरहेको छ।
रमाइलो होइन यहाँ।
जाडो पनि भएको छ यहाँ। हुस्सु अगाडि जाडो पनि भएको छैन ल, तर रमाइलो भइरहेछ। सबैजना सबैजना भेटेर रमाइलो भइरहेको छ।
सबै भइरहेको।
यता माइली काकी, यता नानीहरूको, यता माइली बोजू, यता
बोजू, अनि उता बहिनी,
उता बहिनी, उता भदै।
भदै हुनुहुन्छ। यहाँ चाहिँ भाले छ अरे क्या।
बाबालाई कहाँ गएको फेरि?
यहाँ चाहिँ भाले। चलिरहेको। खोइ।
ल हिँड हिँड न, उ त्यो अब म
ल अब यो त सकिनुहोस् धेरै। है हान्नुलाई धेरै दुःख दिन्छ यसले मम्मीले।
यसले धेरै पेल्छ
धेरै दुःख दिन्छ यसले मम्मीलाई।
नसकेपछि के गर्नु?
मैले मम्मीको त हातको खुचुरो दिएको त यसलाई गली गली अरे हान्नु पनि अब छोरीहरू गलेको देख्नै सक्दैन। मैले छोरी गलेको देख्दैन।
ठुलो छोरी मात्रै गलेको देख्छ अरे।
माइली कान्छी छ त्यही
छिटै छिटै छिटै।
माइली र छोरीको बिचमा कान्छी। साँच्ची लट्ठी त्यसो बाजेन होइन कि अलिक झापड हुन्छ छोरी।
प्रभु हौ बाटो।
हजुर
बाटो हेर्नु, यस्तो उकालो हिँड्नुपर्छ। त्यस्तो चाहिँ म बरु मर्छु तर गर्दिनँ।
त्यो भनेको त्यतिखेरै हो। हो।
होइन।
हामी पनि तपाईँको ठाउँमा त्यस्तो गर्नु होला।
सानैदेखिको दुःख गरेको भए त हुन्थ्यो होला नि।
अलिक त्यो लट्ठीले त त्यसो हाल्नु नि
बाटो चाहिँ राम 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 डेन्जर रहेछ बाटो यार। सोचेको थिइनँ यस्तो छ भनेर। उकालो छैन। के अरे धेरै रहेछ उकालो। उकालो त कहाँ छ र, एउटै छैन उकालो त होइन पुरो। छिटै न। मऱ्यो मरे। बाटो चाहिँ यस्तो छ है। गफ गर्दै हिँड्दैछु।
फोन एकछिन पर नि, एकछिन पर कि बाटोमा ड्राइभर मऱ्यो।
के काँडा हो यो? काँडा छैन हावा त।
आँदैन के हो, छ साधन भएको मऱ्यो।
अगाडि हिँड्नु न, मलाई चाहिँ जान्दै लास्टै गाह्रो भयो। लट्ठी टेकेर हिँड्नु परेछ गाइस। यसले न मलाई अगाडि हिँड्नु दिन्छ न पछाडि हिँड्नु दिन्छ। गर्मी हुन थाल्यो माथितिर चलेपछि त।
अब त त्यो आमा बाउ पनि दादा खानु राम्रो, आमा पनि खान्छ पुग्न दुईटा भएछ नि। फेरि नानीहरू पनि छोरी छोरी।
यस्तै छ गाउँघरको बाटो। बाटो यस्तो छ, हिँडाइ परिरहेको छ, मर्न लागेको छु गलेर। त्यहाँ भइदो रहेछ हौ। अहिले झन् ओह्रालो झर्दा फेरि चाहिँ गाह्रो हुन्छ होला, खुट्टा कामेर हो। ल यो बाटो चाहिँ नझर्नु है, अहिले ओह्रालो चिपिन्छ, पातै पातै छ। जे होस् मजा भइरहेको छ हिँड्नु चाहिँ। घाम लाग्यो भने चाहिँ मार्छ, घाम चाहिँ नलागोस् त्यही हो। यस्तो जङ्गल छ, हुस्से लागिरहेको छ।
उकालो बाटो छैन त गाइस। गुराँस ओ माथि हेर्न गाइस, गुराँस फुल हेर्नु न। ए मलाई कहिले देखेको थिइनँ गुराँस फुल, अरू टिपेको देखेको थिएँ, बोटमा कहिले देखेको थिइनँ। ए आज देखेँ गाइस, हेर्नु न कस्तो राम्रो छ। मलाई गुराँस चाहिँ धेरै राम्रो छ क्या यहाँ, दबाईहरू हुन्छ अरे नि त। यो चाहिँ गुलाब कलरको रहेछ यहाँनिर। सिँढी बल्ल बल्ल कट्यौँ। गले हो म त।
गुराँस, गुराँस।
देखिसकेँ गाइस, जाऊँ। अझै छ सिँढी रहेछ, के को सकिनु, अझै छ रहेछ।
मान्छे।
घोडा।
दुईटा बच्चा।
छ अझै।
तिनटा माउ।
धामी बाजे।
कता गएर नानी?
हेर्नु यहाँ। हाम्रो बाजे हाम्रो पूजा गरेर लागि हिँड्नुभएको, कस्तो उयो हुनुहुन्छ, तगडा हुँदो रहेछ। हामीले छोडेर कहाँ छोडेर आएको, हामीलाई दिदीसँग भयो अहिले। घाम पनि छ, जाडो पनि भइरहेको छ। हुन्छ। ए गयो। गाइस, कस्तो राम्रो फुलहरू रहेछ यहाँ। अब माथि पुग्ने ठाउँमा झन् यति धेरै रहेछ, त्यहीँ गएर देखाउँछौँ ल, हेर्दै गर्नुहोस्।
अब कहाँ छ अब?
जे हुन्छ राम्रोको लागि हुन्छ भनेको यही हो क्या। दुःख हुनुपर्छ, दुःख गर्नुपर्छ एकछिन। छैन।
चैत 15मा आउँदा त यो जङ्गलै जम्मै फुलै फुल मात्रै थियो।
हो र, हामी ढिलो आएछौँ है।
यता गाडी नै लिएर, अस्ति गाडी नै लिएर आयो।
गाडी पनि लिएर आउँदो रहेछ यहाँ।
यहाँ यहाँ चाहिँ गाडी।
ए, म त गाडी आउँदैन भनिरहेको थिएँ।
तर सानो है त्यो, सानो सानो गाडी मात्रै त्यो 9 जना हो।
हामी पुग्ने ठाउँमा त झन् कति धेरै छ कि गाइस, हेर्दै गर्नुहोस् ल। यहाँ पनि रहेछ, अलिअलि रहेछ यहाँ। यहाँ पनि देख्दैछु, बाटो बाटोमा छ रहेछ अलिअलि। उता झन् धेरै रहेछ क्या। गुराँस हेर्नु न। बल्ल बल्ल हाम्रो साप्चु देवथानमा आइपुग्न लाग्यौँ गाइस। अब 10 मिनट जति लाग्छ होला हामीलाई अझै। गरेर मऱ्यो, गरिँदो रहेछ लास्टै। अब आइसक्यो।
अझै 20 मिनट लाग्छ हौ यहाँ त आइसक्यो त।
20 मिनट लाग्छ अझै बाजे?
उकालो। ए, नि त साह्रै बाँधेको थियो, त्यति कहाँ सजिलो छ। हजुर, ए यहाँ। गुराँस यहाँ हेर्नु न, गुराँसहरू कति रहेछ। म त कहाँ त्यहाँ तपाईँलाई त नि मेरो सातो जान्छ होला क्या।
फुल जस्तो हुन्छ होला है।
यहाँ चाहिँ यो साप्सु खोलाको पानी बगेर आउँछ अरे। चाहिँ कहिले काहीँ आउनेहरू, कहिले नआएकोहरूले चाहिँ पैसा भेटीहरू चढाउनु अरे क्या। गाइस, म गुराँसको फुल आउँछ हजुरलाई तर्सेँ हौ। उकालो चाहिँ यस्तो छ होइन। बाजे फुल भेटे, फुल भेट्यो। अब कपाल चाहिँ हावाले यस्तै छ, यो चाहिँ इग्नोर गर्दिनँ। ढकमक्क फलेको ठाउँ आइपुग्यौँ, तर बादल मौसम अलिक कुहिरो कुहिरो लागेको छ क्या आज। गाइस, हेर्नु त कस्तो राम्रो देख्यो। बल्ल बल्ल मलाई आनन्द लाग्यो यो गुराँस देखेर, कहिले नदेखेपछि होइन नौलो नै लाग्छ क्या हाम्रो लागि त, नौलो नै हो। राम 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 गाइस, पर त कुहिरो लागेर केही देखेको छैन।
छिटो गर, छिटो गर, पहिला त्यहाँ तयार गरेर आइहालेँ। के भन्छ फेरि अन्तरले अन्तर आउँदा आउँदैन त अहिले। म त फोन नम्बर पनि छैन, गर्दिनँ पनि।
लाइटर त गएको अरे नि।
हो, लाइटर छोडियो अरे।
लु जा।
अब केले फुक्छ त्यति? त्यहाँ ढुङ्गा ढुङ्गा ठोका ठोका फिल्ममा जस्तो आगो।
ढुङ्गा ढुङ्गा फुकेर ठोकेर होइन बाजे। गाइस हेर्नु, गुराँसै गुराँसी, कुहिरोले केही देखेको छैन। आइपुग्यो देवी थान पर। पर कहाँ हो? ए सरी, साप्सु थान, साप्सु थान, सरी सरी सरी, साप्सु थान। ल ल। सही सही।
सही पाउँ सही पाउँ डालोले थोप्ने पोइ पाउँ।
अँ।
अनि के भन्नु त?
गुराँस गाइस, पर हेर्नु तर कसो कुहिरो देख्दैन के हो। मनै रमाइलो कोहेली हुँदा झनै रमाइलो। गाइस, साप्सु खोला हेर्नु, ए साप्सु थान, साप्सु खोला भनेछु। गएको घर को गएको? हाम्रो मम्मी तपाईँको उता मामलो। अब गुराँस त माथि पो रहेछ त टन्नै, तर यो कुहिरो लागेर केही देखेको छैन कुहिरोले गर्दा। ए गुराँस त यहाँ छ, ढकमक्क छ। टिपेर को कोलाई चाहिन्छ भन्ने, म टिपेर ल्याइदिन्छु। हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ। गुराँस हेर्नु माथि चाहिँ कस्तो ढमक्क छ। आगो बाल्दै हुनुहुन्छ भान्जाले, भदैले।
हामी चाहिँ आइपुग्यौँ हाम्रो साप्सु थान, हाम्रो भाकल भएको ठाउँमा।
बहिनीको भिडियोमा
पुन्नु आऊ ल। राम्रो गुराँस त यहीँ पो रहेछ ढकमक्क त, तर मेरो खुट्टा खिराउन थालिसक्यो, खुट्टा खिरायो गाइस। गुराँस यसो नबज न। थाल थियो।
थाल हो भन्छ थाल।
थाले अब
थाले।
तेरो म राख्ने थिइनँ नि।
फोन गर्नु थालिहाल अब त म।
पल्ले कहाँ
को हो?
पहिला।
आउँछ यो
के हो यो?
यहाँ उँधो लोर्छ भने यस्तो बनाइदिए।
मम्मी हुन्छ नि।
हुन्छ त्यसो बिहान।
के धुयो बिहान के?
त्यसलाई पाक्छ बिहान जिउनु है।
के त हिजो राति नुहाइछु, के त हिजो राति हिउँछ ध्वजा बाँध्दै हुनुहुन्छ बगाले।
कालो
कालो ल्याउ मान्छे।
बाँध्ने एउटा।
कालो र रातो ल्याउ त।
कालो रातो।
12 बजीतिर झर्छौँ है हामी।
झन् हामी आइपुगेको झन् ढुस्से लगाएर।
आँचल
यहाँ खिच्छु मैले, यहीँ मार्नु, यहीँ खिच्नु, यहीँ हुने।
माथि माथि आउँछ, यता माथि।
कतिखेर आइपुग्छ भन्छ, 12 बजीतिर आइपुग्छु भन्नु पर्यो, भन्नु परेन।
कसलाई त्यसो, कसलाई?
ऊ रुगेको रुगेको छ आज 11 दिन भयो। यति निकालिहाल्छ रुगेन भने।
थोरै भैँसी।
थोरै भैँसी।
रक्सी।
सुत्केरी भएसी।
रक्सी होइन।
ए भोलि चाहिँ।
भैँसी हो।
सबै पाँचवटामा है त सबैको है, सबैको यहाँ आउने खोइ गोरेको कहाँ छ? गोरेको छ छैन, यस्तो ध्वजाले मागेर ल्याउँछ नि।
होइन, गोरेको पूजा होइन होला।
आउनु मात्रै।
हामीले बोलाएर।
होइन। ए ल, त्यसो भए छुट्टै भयो। यहाँ कतिजनाको छौ?
अन्तरिको अर्को पनि लाग्यो।
चारजना, पाँचजनाको।
लागि अहिले अन्तरीको लागि भयो।
ए।
पहिले यहाँ चार तिनजनाको।
तिनजनाको।
तिनजनाको मात्रै हो।
तिनजना बाँधी राख्नु।
होइन, सबै बाँधेन भने उसको पनि यहीँ बाँध्छ।
न न न, छोरी तिमी कस्तो बुद्धि
अन्त मेरो बाँधिसक्यो त।
अन्तरीकोमा आएको।
यो अनि आएको छ भाले।
ए होइन होइन, यस्तो।
बाँध्नुपर्छ नि।
आएन घरबाट त, यही सबैले बनाउनु भइगयो।
होइन होइन।
यो मैले ल्याइराखेको थिएँ सबैलाई भइगयो।
मैले हजुर अन्त मेरो भइगयो। अब अहिले तिनजनाको एक जग्गा बाँध्दा भइगयो त। भयो त।
तिनजना लिनु गयो त।
हालेछ।
धुप पनि आएको छ।
धुप त लिएर आउनु, मैले मात्रै लिएको छु धुप त।
ल्याउँदा हुन्छ, ल्याएन उतै छ उसँगै।
ए अहिले तिमीहरूको गरेर गरौँ।
गएको है, हाम्रो पनि गएको छ, गएकोले।
अनि त्यो धुप त पुगिहाल्छ सबैले।
कालो हुन्छ, दुइटा लगाइदिनु, कालो रातो लगाइदिनु।
सामान यसमा चामल कहाँ छ?
किरा बस्छ साथै मात्रै।
यहाँ छ चामल।
दियो बनाऊ, बाती बनाऊ न हत्तरे।
ढिलो गर्दा के के खै?
फेरि के के भन्छ, त्यसो नभन न।
होइन। अनि त के बनाउनु के थाहा छैन अब।
यसमा चामल हाल।
बनाएको बत्ती थियो नि अघि, ल्याउनु पाइएन घरबाट।
तिम्रो छ छैन अलिकति चामल यो अलिअलि हाल।
छ घर।
अलिकति तुरुक तुरुक चामल आउँछ यो के माना चामल भन्छ बाहुनलाई चाहिँ, तर के
चामल यहाँ छ।
हँ? लाउनु पऱ्यो नि, रित्तो त कहाँ हुन्छ? यहाँ एउटा लायो भइगयो नि, थुप्रो चाहिँदैन यताबाट सबै। सबैले लाउँछ।
बत्ती काट्नु पर्यो, बत्ती काट्नु भन्नुभएको, बत्ती काट्नु।
एक एक गरेर बत्ती बाल्नु पऱ्यो नि त।
काँचो धागो।
म बनाउँछु बत्ती त।
काँचो धागोको बनाउँदा।
यस्तो यस्तो भएर हतारले बिजुली झिकेको थिएँ, यस्तो थ्याङल्याङ म्याङल्याङ भइरहेको
होइन, यसो धागो काट्नु धागो।
डबल डबल गरेर त्यो बाल्ने हो।
कतिवटा बनाउनु? एउटा?
हँ?
एउटा, दुईवटा, तिनवटा?
पाँचवटा।
ए, पाँचवटा सोधेको। त्यो बाँध्ने चाहिँदैन थानमा म्याम?
माथि यो माथि हँ?
बाँध्ने चाहिँ चाहिँदैन लामो?
चाहिँदैन।
यता चाहिँ बाल्नु।
यो ध्वजा गएपछि किन बाँध्ने चाहिँ?
ए नभए यस्तो यस्तो काट्नुपर्छ हौ।
घुमाउनु
ए यहाँ घुमाउने धागो यहाँ मेरो गोजीमा छ कि?
मैले यहाँ यो मैले सिँगार सोह्र सिँगार ल्याएको छु, अब के लगाउँछु।
त्यहाँ ल्याएको छ। ल पछि।
ढल्छ होला नि त, अलिक डह्रो गरौँ न।
अडिन्छ अडिन्छ। अब अर्को माथिल्लोपट्टि गाड, दोस्रो हो त्यहाँ, हो त्यो। गाड।
नानीहरूले सबै यो ध्वजा छुँदै आउनु है, लिङ्गो छुँदै आउनु है। यो हो त्यो हो त्यो अहिलेको नयाँ चाहिँ है, फेरि पुरानो। भरे मात्रै देऊ न, म काट्छु अहिले भरे। ल तल्लोपट्टि एउटा
अब कहाँ
आउन, तल्लोपट्टि एउटा। माइलीको पनि ध्वजा छ, ध्वजा छैन।
मेरो छ त।
हाम्रै हो कि?
यहाँ माइलीको छ न ओइ। म मेरो अन्तरिको अहिले बनाउँदैन।
त्यही मान्छे नि, यही मान्छे
यहाँ यति बनाउँछु कि अब यो चुटाउँदै घिउ लाउनु है, धुप लाउने त्यो घिउ त्यहाँ छ।
भिडियो बनाउँछ नि, बनाएको माइली बनाउँछ नि।
एउटा त्यहाँ हुँदा हुन्छ, यहाँ होइन है, यो जलादेवी हो क्या, यहाँ चाहिँ हो है, अरूलाई पर्दैन है।
कान्छीले हौ।
खोइ मेरो एउटा अन्तरिको कता लगो काटिदिइराख्नु पर्छ होला।
त्यहीँ पार्नु ल भरे, त्यहीँ पार्नु पर्छ।
ए
यतैमा हुन्छ। अनि लिङ्गोमा जति अग्लै पछि हुन्छ।
पाँचैवटा लिएको यता लिङ्गो।
खोइ गाह्रो है।
तिनवटा रहेछ, दुईवटा रहेछ, तिनवटा।
अब त्यहाँ गर्नु
ए ल्याउ ल्याउ नानीको एउटा।
यहीँ छ।
त्यही छुनु अरे क्या, त्यही छुनु। यही छुँदा हुन्छ।
सुन्दै ढोक्दै जानु।
ल
ढोका
त्यहाँ होइन नि,
ढोक ढोक ढोका
अब यता आउनु है,
ढोक न ढोक।
यता आऊ है,
त्यो गर्ने त
यता आऊ है,
पुगोस्।
जुत्ता चाहिँ खोलेकै राम्रो थियो।
खोइ खोल्नु कहाँ अब अहिले
अहिले उकालोमा हिँडेको मेरो निस्किन्छ अहिले भने यसो गर्दाखेरि बगाउँदा बगाउँदै
यो त अडिरहेको थियो, त्यत्रो हावामा त लगाएको थिएन।
खोइ यो
ल त्यो यहाँ होइन है।
ढोका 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 यहाँ
अब यता आउनु है,
ढोका।
मान्छेले धानु भयो।
कहाँ है, कहाँ है, कहाँ है?
आगो कस्तो फुकिसक्यो त ल, पहिराले उलेलो हो।
ए, धुवा आइसक्यो होला ल।
दुईले पुग्छ।
हुस्से लागेन, हेर्नु न गाइज, हुस्से हुस्से यस्तो छ, अनुहार
पऱ्यो भने
त्यसै पनि
देखेको छैन अनुहार।
यहाँ आऊ,
गगा उयो रोक्नु भयो।
यहाँ आउनु, आउनु, कहाँ जाने यता?
हजुर म यसरी
यता आउनु न, एक एकवटा एकवटा है सबैले पुग्छ।
ए 6 बजे पुग्छ यहाँ।
ल
होइन यहाँ है, यहाँ। अब चाहिँ यो त्रिशुल, यो चाहिँ त्रिशुलमा है, त्रिशुलमा, अरूमा हुँदैन है।
उहाँ ढोक्नुलाई बाँधिनु अझ
त्रिशुलमा है। खोइ बाती केमा बाल्ने? बत्ती बनाउन बाती
दियोहरू पनि त्यही रहेछ है।
यो माटोको सफा गरौँ न,
चिप्लेर भाँचिँदैन है त।
यहाँ दियो
माटोको सफा गरौँ त दियो त बाल्नुपर्छ।
सफा पनि त्यो सफा गर्दा टिपेर बाजे सफा त हुन्छ,
यो
ए हो त्यो सानो
सफा गर्दा बुझ्छ।
सफा गरौँ न, के हुन्छ त्यो जसले पखालेपछि यो माटो हो
यसले पकाउनु
पखाला, त्यसमा तेल घिउ जे छ लाउँ।
घिउ लगाइदिउँ न है। हो
तेल भए हुन्छ, घिउ भए हुन्छ।
तेल छ
धुप लाउने अलिकति चाहिन्छ घिउ, अनि भुक्तै घिउ लाउँदा भयो।
घिउ चाहिँ हो, घिउ पुग्छ होला नि त्यो।
सर पुग्छ होला।
लुगा खोल्नु परेछ हौ,
जुत्तो किन खोल्नु?
अलिकति भन्दाखेरि खोल्नु परेछ नि त, पालो पूजा गर्नु।
भालो पूजा गर्दा खोल्नु हुँदैन, आगोले गरेर
त्यहाँ
बुझ्यो, यो पानी त्यहाँ आउने हो, यो पानी त्यहाँ आउँछ हौ, यो पानी हाल्छ है।
यता यता
चोखो पानी हो कि यहाँ त ल्याउ बसेको त्यसो भए त यो चोखो
बाती त धेर पो बनाउनु पर्छ, यतिले त पुग्दैन। यो तर बाती यता यत्रो है।
भएको धागो त्यति।
बाहिर होला। लोकल कुखुराको मासु पाक्दैछ। खोर्सानी चाहिँ के गरेको नि, कता पुऱ्याएको नि? भालेको मासु पाक्दैछ। हेर्नु न, हाम्रो गुराँस फुल मैले टिपेर ल्याएको गाइस। माथि हेर्नु त, ढकमक्क छ हौ। वाउ।
भेडा बाख्राले खान्छ कि यस्तो नुनिलो चाहिँ रोग हुन्छ अनि।
गाइस,
दिदी बहिनी को यता उतै होइन, गएको छैन। देउतालाई ढोग्नु। यता पस्किँदाखेरि भन न।
हाम्रो चाहिँ खाना सुरु हुन लाग्यो अब।
नानीलाई
आग लाग्नु सुरु भइसक्यो।
धेरै नलाउनु, अहिले खाएर नथाप्ने, अहिले खेर जान्छ।
अब चाहिँ हामी खाने।
त्यही त नि।
कतिजना छौँ मान्छे यहाँ बटुका?
महिना छ।
2, 4, 6, 7, 8, 10, 11 जना छौँ ठ्याक्कै।
खाना सुरु।
निम्दा बाबु गएकै राम्रो हो त, बाख्रा जानु रहेछ। भाइ तान पुरो हतार गरेको।
म उता बस्छु सबैको।
हामी चाहिँ खाना सुरु गरिसक्यौँ।
ल है, हुँदैन है अघि बसेर।
घाम चाहिँ लाग्यो होइन,
यता हेर्न ल है सबैलाई।
घाम लाग्यो है मजाले।
फोटो मात्रै खिच्दैछु नि एउटा।
हेलो गाइस, हेर्नु त हामी कहाँ आइपुग्यौँ। कति राम्रो छ हेर्नु, ढकमक्क फुलेको ठाउँमा। फर्स्ट टाइम हो क्या यो गुराँसको बोटमै टिप्न पायौँ हामीले चाहिँ। नजिकै रहेछ, तल तल रहेछ नि त। हामीले टिप्यौँ पनि गाइस, पुग्यौँ त अनि बल्ल बल्ल। धेरै छ गुराँस तर सबै कुनै कुनैमा झरिसकेको छ क्या, कुनै कुनै मात्रै छ।
यहाँदेखि
कसलाई गुराँस चाहिन्छ गाइस।
यहीँ मात्रै
चिसो चिसो मौसम छ, जाडो पनि छ।
चिसो लाग्नु थाल्यो।
अनि हामी त्यहाँबाट आएको होइन, उहाँबाट होइन।
होइन होइन, गुराँस त यहाँ जतै त्यतै क्या, बाटै बाटोमा।
तलबाट।
यसले खाएर मलाई यस्तो रिस उठेको छ कि घरि अलिक यसले हुन्छ।
ऊ यहाँ रहेछ नि त राम्रो, हेर्नु मेहेन्दीको है।
है भेट्न कुरा त्यो यहाँ भन्दा त्यही राम्रो
यहाँ धेरै प्रकारको हुन्छ क्या गुराँसहरू। जस्तै गुराँस भनेको चाहिँ अर्को हुन्छ होइन, यसलाई चाहिँ खास चिमल भन्छ क्या यताको।
चिमल।
चिमल। गुराँस भन्ने चाहिँ हाम्रो तल तल बेसीमा पाउँछ, अलिक रातो हुन्छ बढी नै, त्यो चाहिँ चिमल हो कि।
उयो पनि रातो छ त होइन, हेर्नु त यहाँ सिमल हो।
त्यो पनि चिमलै हो हुन चाहिँ, त्यो चाहिँ अलिक सेपमा भएर त्यस्तो भएको।
यसलाई गुराँस भनिँदैन खासमा,
यसलाई गुराँस भनिँदैन, गुराँस भन्ने अर्को हुन्छ।
तर उता मान्छेको लागि त यो देखेको गुराँस भन्ने होला है।
गाइस अब हामी चाहिँ फर्किन लागेको, खायो नि खानपिन गरेर पानी पर्ला जस्तो भइसक्यो। यी दिन घमिलो भयो, एकैचोटि पानी पर्न लाग्यो। अब हामी गएको, बाई बाई। फेरि फेरि अब गाइस यहाँ धारा पनि यस्तो रहेछ क्या गाइस, हेर्नु न सुविधा रहेछ। गाइस हेर्नु न, एउटा कुरा देखाउँछु क्या तपाईँहरूलाई। हाम्रोतिर स्ट्रबेरी भन्छ नि, स्ट्रबेरीको बोटको यहाँ हेर्नु फुल फुल्दै रहेछ भर्खरै। यो फुल फुलेर यत्रो दाना हुन्छ अरे क्या स्ट्रबेरी जति हाम्रो स्ट्रबेरी हुन्छ नि उतातिर, त्यस्तै हुने रहेछ क्या। मलाई हाम्रो उब्रोहरूले आन्टीहरूले चिनाउनु भयो क्या। जाडो धेरै छ क्या गाइज यहाँ, पानी पर्ला जस्तो हुँदैछ यहाँ, पानी पर्ने हो कि बा, जाडो धेरै छ। हामी चाहिँ अहिले फर्केको अब।
गलिहालिन्छ क्या यो। गर्मी भएको भए त उस्तै हिँड्न सकिँदैन थियो, जाडो छ धन्न हिँड्न सकिन्छ है। यस्तै छ। गाडी पनि आउँदैछ तर हामी हिँड्दै आउनु भएछौँ क्या। गाडी भेटाउन त रोडमा जानुपर्छ अरे, तर पानी पर्न थालिसक्यो। गुराँस चाहिँ हाम्रो बाटै बाटो छ, कस्तो रमाइलो छ हिँड्न पनि गुराँस हेर्दै। हामी चाहिँ अहिले ऊ पर थियौँ कि, अनि फेरि यहाँ आइसक्यौँ। पानी हेर्नु।
लक्ष्मीको छोरी नि।
माथि डाँडै
लक्ष्मी, तपाईँहरूलाई थाहा छ कि छैन? लक्ष्मीको उसको बाजे र तपाईँहरूको ससुरा त मित मित हो नि त। उहाँहरूलाई मात्रै थाहा छ।
गाइस, हामी चाहिँ घर आइसक्यौँ। अनि लुगाहरू पनि चेन्ज गरेर अनि बसिरहेको छौँ खाजा खाएर। अनि कति जाडो छ नि त यहाँनिर, घरि घाम लाग्छ घरि पानी पर्छ एकैछिनमा, हावाहरू यति धेरै चलिरहेको नि त, अनि लास्टै जाडो रहेछ क्या। अनि हामी चाहिँ आज उता साप्सु थान गएको थियौँ नि त, अनि अहिले चाहिँ आइसकेर पनि लुगा चेन्ज गरेर पनि खाजा खाएर पनि त्यो लुगा लगाएको थियो, कति धेरै फोहोर भयो क्या। अनि अब चाहिँ लुगा धुनुपर्ने हुन्छ। अनि हजुरहरूलाई के कस्तो लाग्छ, like, comment, share and subscribe गर्न नबिर्सिनु होला। अनि यति भन्दै बिदा माग्न चाहन्छु। Bye bye guys.